बालेनज्यूप्रति तपाईँको झिङ्गा भन्ने शब्द, यसमा तपाईँको केही प्रश्नोक्ति वा केही भन्नुपर्ने, थप भन्नुपर्ने केही छ?
आज बिहान म उठेदेखि अहिलेसम्म तपाईँले नाम लिएको व्यक्तिको नाम, चित्र, आकार, प्रकार मेरो सम्झनामा पनि आएको छैन, सम्झनामा पनि आएको छैन। एकजना मान्छेले मलाई के भने, त्यो कथा मलाई सुनाएकै हो, एकादेशमा यस्तो भयो भनेर सुनाए। मलाई के थाहा कि म जान्दिनँ है, फेरि अब कसको बिहे कहाँ भएको छ, कता भएको छ, म त्यो जान्दिनँ।
म त्यो कथा सुन्न
मलाई कसैले त्यो सुनायो, यस्तो पनि हुन्छ भनेर मान्छेले सुनायो, मैले त त्यो कथा सुनाएको कथा मात्रै भने। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा वा प्रसङ्गवश कसैको केही मिल्न गएमा यो संयोग मात्र हुनेछ, यसभन्दा बढी होइन। मलाई जानकारी नै नभएको कथा मलाई सुनायो, मैले कथा सुनाएँ, त्यति हो। संसदमा त कसले कसलाई होच्याउने, कसले कसलाई डाम्ने, कसले कसलाई अपमान गर्ने, सकेदेखि कसले कसका घाँटीमा दाम्लो बाँधेर घिस्याउने।
केपी ओलीज्यू नआत्तिनु होला है। तपाईँ चाहिँ जिउँदो छौन्जेलसम्म चाहिँ यदि बालेन शाह चाहिँ प्रधानमन्त्री पदमा चाहिँ यदि आयो भने चाहिँ त्यसपछि हजुरको अवस्था चाहिँ के होला भनेर चाहिँ अब त्यो चाहिँ हजुरले पनि राम्रोसँग बुझिसक्नु भएको छ है।